नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज मन सिरियल पहिलो भाग तपाईहरुमाझ आएको छ। हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला र आगामी दिनमा पनि अरू भागहरूलाई पनि निहालेर कथावस्तु कस्तो लाग्छ र हामीले कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ सल्लाह सुझाव कमेन्टमा गएर दिनुहोला। तपाईहरुकै सल्लाह सुझावलाई आत्मसात गर्दै हामी कथामा नयाँ मोड ल्याउँदै तपाईहरुलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन।
मुना, कति दिनसम्म मलाई यसरी स्याहारिरहन्छौ? तिमी थाक्दिनौ?
थाक्ने कुरा किन गर्नुहुन्छ हजुर? मनैदेखि सेवा गर्दा कहिले थाकिन्छ र?
तर अब म केही कामको छैन। हिँड्न सक्दिनँ, कमाउन सक्दिनँ। अब त शरीर पनि बुढो भयो। अहिलेसम्म मैले तिमीलाई केही दिन सकिनँ। दिएँ भने केवल दुःख मात्र दिएँ।
यस्तो कुरा अबदेखि हजुरले मसँग कहिल्यै नगर्नु। हजुरले मलाई माया दिनुभएको छ। यहाँभन्दा खुसी अब मलाई के चाहियो र?
माया मात्रले जिन्दगी चल्दैन।
यथार्थ फरक छ। तिम्रो अझै उमेर बाँकी छ। मलाई छोडिदेऊ, डिभोर्स गर। म जस्तो अपाङ्गलाई स्याहारेर तिमीले दुःख पाइरहेकी छौ। कति दिन यो अपाङ्ग शरीरलाई स्याहारिराख्छौ? तिमी थाक्दिनौ?
थाक्ने कुरा किन गर्नुभयो हजुर? मनैदेखि मायाले सेवा गर्दा कहिले थाकिन्छ र? हजुरले यस्तो कुरा मसँग कहिल्यै नगर्नुहोस्। के मैले हजुरलाई माया गर्दाखेरि हजुर हिँड्न सक्नुहुन्थ्यो भनेर माया गरेकी थिएँ? मैले तपाईँलाई मनैदेखि माया गरेँ हुँ, तपाईँको शरीरलाई होइन। हजुरको शरीर पो अपाङ्ग भएको छ त। हजुरको माया मेरो लागि कहिल्यै अपाङ्ग भएको छैन र हुँदा पनि हुँदैन। मेरो खुसी भनेको हजुर नै हो। हजुर बिना म अधुरो छु। मेरो लागि धनभन्दा मन ठुलो हजुर। संसारका सबै सुख सुविधा भएर पनि म हजुर बिना बाँच्न सक्दिनँ। मलाई संसारका सारा खुसीभन्दा हजुर नै प्यारो लाग्छ।
किन मुना, किन यति धेरै माया गर्छौ मलाई?
माया गर्न कुनै कारण चाहिँदैन हजुर। मैले त बाचा गरेकी थिएँ, हजुरलाई सुखमा मात्र होइन दुःखमा पनि साथ दिन्छु भनेर। म जे छु त्यसैमा खुसी छु, कहिल्यै पनि सुख खोज्ने छैन।
तर मैले त तिमीलाई बन्धनमा बाँधेर राखेको छु जस्तो लागेको छ।
त्यस्तो होइन हजुर, हजुरले मलाई बाँधेर बन्धनमा राख्नुभएको होइन, म आफैले हजुरलाई रोजेकी हुँ।
यदि म कहिले ठिक भइनँ भने?
हजुर ठिक भए पनि नभए पनि यो जुनी त के 7 जुनीसम्म हजुर मेरै हुनुहुनेछ र म हजुरकै हुनेछु।
म त सोच्थेँ मेरो स्याहार सुसार गर्दा गर्दा तिमी थाकिसक्यौ होला, मसँग छुटकारा चाहन्छौ होला।
मैले हजुरलाई माया गरेकी हुँ, माया गरेर म कहिल्यै थाक्दिनँ। माया गर्ने जोडीहरूमा जब कठिन समय आउँछ नि हजुर, अनि माया टाढा होइन झन् गाढा हुन्छ।
तिमीले मलाई फेरि बाँच्न सिकायो।
ए हजुर, हजुरले पनि त मलाई माया गर्न सिकाउनु भयो नि।
मुना, अब म यस्तो कुरा कहिले गर्दिनँ। तिमी मेरी शक्ति हौ।
हजुर पनि त मेरो शक्ति हो, संसार हो।
मलाई माफ गर।
हजुरले मसँग माफी माग्नु पर्दैन, हजुर नै मेरो संसार हो।
राहुल, तिमीले मलाई धेरै बेर कुर्नु पर्यो है।
तिमी आएपछि मेरो पर्खाइको गुनासो नै हरायो सरिता। म त बस तिमीलाई देख्ने र भेट्ने आशामा थिएँ।
तिमी बिना एकछिन पनि बस्न गाह्रो हुन्छ राहुल। यस्तो लाग्छ कि तिमीमा मेरो सास नै अड्किएको छ।
म पनि तिमी बिना एकदमै अधुरो छु सरिता। यो संसारले जति नै कुरा गरे पनि मेरो संसार तिमीमै सीमित छ।
हामीलाई सबैले बुझ्दैनन् होला, तर हाम्रो माया त साँचो छ नि, होइन?
साँचो होइन, गहिरो छ। यस्तो माया जुन कुनै शब्दले बयान गर्न सकिँदैन। सरिता, तिमी मेरो साथमा छेउ भने मलाई संसारदेखि केही डर लाग्दैन।
यदि हामी टाढा भयौँ भने?
त्यो दिन कहिले पनि आउँदैन। यदि आइहाल्यो भने पनि मेरो माया तिमीबाट टाढा हुने छैन। मेरो मन तिमी जहाँ हुन्छौ तिमीसँगै रहनेछ।
म पनि तिमीलाई जिन्दगीभर साथ दिन चाहन्छु।
जिन्दगीको हरेक मोडमा जस्तो सुकै उतार चढाव आए पनि म तिमीसँगै जीवन बिताउन चाहन्छु।
यो संसारमा सबैभन्दा राम्रो म, सबैभन्दा नराम्रो त। मन्दिरा, मैले तिमीलाई भनेको थिएँ आमालाई भेट्न नजाऊ भनेर, आखिर गयो होइन? आखिर भेटेर के पायो तिमीले?
हेर्नुहोस् हजुर, पाउन त धेरै चिज पाएका छौँ, तर गुमाउँछौँ कि भन्ने डरले मात्र म आमालाई भेट्न गएकी थिएँ। तर के गर्नु, आमाले नबुझे पनि हामीले त बुझ्छौँ नि, त्यही भएर गएकी हुँ। नत्र मैले हजुरको वचन काटेर आमालाई भेट्न जाने थिइनँ। मिल्छ भने मलाई माफ गरिदिनुहोस् न है।
हेर मन्दिरा, हाम्रो आमा कुरा बुझ्नै हुन्न के? आखिर आमालाई भेटेर के पायो तिमीले?
हजुरले भन्नुहुन्छ आमाले कुरा बुझ्नुहुन्न भनेर। हो, आमा पुरानो ढाँचाको हुनुहुन्छ, तर हामी त पढे लेखेका छौँ, बुझ्ने छौँ नि। आमालाई हामीले बुझाउनुपर्छ। अब आमाले बुझ्नु भएन भनेर आमालाई त्यत्तिकै हामीले छोडिदिउँ भने घरमा बा एक्लै हुनुहुन्छ, बाले कति धेरै चिन्ता गर्नुहुन्छ हजुरलाई थाहा छ। आमाले त कचकच गर्नुहुन्छ, हामीले माया गरेको पनि बुझ्नुहुन्न। यसको मतलब अब हामीले आमालाई मायै नगर्नु त? हजुर आफै भन्नुहोस् त, आमा त आमा हो नि।
मन्दिरा, हाम्रो परिवारमा म मात्र छोरो होइन र तिमी मात्र बुहारी होइन, भाइ पनि छ। अब आमाले चाहिँ कुरा बुझ्दै हुन्न। अब यसो गरौँ, हेर, आमा बाउ आफ्नो किसिमले बस्नुहुन्छ, तिमी र हामी चाहिँ छुटेर बसौँ, हुन्छ?
हुँदैन। हेर्नुहोस् हजुर, आमालाई म मन परेन, मेरो बानी बेहोरा मन परेन, ठिक छ, त्यो मैले माने। आमालाई खुसी पार्न भए पनि हामी पल्लो घरमा गएर बस्यौँ, त्यो पनि मैले माने। तर अंशै गरेर त्यो परिवारसँग म छुट्टिएर बस्न सक्दिनँ। हजुरलाई थाहा छ हाम्रो सञ्जय बाबु कस्तो हुनुहुन्छ भनेर। यदि सञ्जय बाबुको कारण बा र आमाको मन दुख्यो भने उहाँ अहिले अल्लारे बल्लारे टाइपकै हुनुहुन्छ। आफ्नो भविष्यको बारेमा सोच्न पनि जान्नुहुन्न, बुझ्दा पनि बुझ्नुहुन्न। न हजुरले भनेको मान्नुहुन्छ, न त मैले नै भनेको मान्नुहुन्छ। त्यही भएर हजुर, मैले नराम्रो सोचले नराम्रो नियतले भनेकै छैन। बरु मिल्छ भने छुट्ने होइन, हाम्रो परिवारलाई एकजुट बनाउनु पर्छ, नछुट्यौँ न है।
मन्दिरा, म तिम्रो मुखबाट यही सुन्न चाहन्थेँ, तर आमाले तिमीप्रति गरेको दुर्व्यवहारले म सहनै सक्दिनँ र आमा बाउलाई पनि म छाडेर बस्न सक्दिनँ। के गरौँ म?
सुन्नुहोस् हजुर, हजुरले केही गर्नु पर्दैन। आमाले गाली गर्दै म मर्दिनँ त। आमाले एक दुई थप्पड हिर्काउँदै तपाईँको श्रीमतीलाई केही हुँदैन। के थाहा आमाको पनि कहिले न कहिले त बुद्धि आउला नि। तर बिन्ती लागोस् हजुर, आमालाई, बालाई अनि बाबुलाई छोडेर हामी छुट्टिने कुरै नगरौँ न।
मन्दिरा, तिम्रो यो कुराले मेरो मन धेरै भावुक भयो। तिम्रो मुखबाट म यही सुन्न चाहन्थेँ, यही सुन्न चाहन्थेँ।
पर परसम्म पनि आएको छैन। न यो सञ्जयले मलाई बिहे गरेर लान्छ, न त मैले भनेकै मान्छ। यो मान्छेलाई कुट्नुभन्दा त बरु म त फर्केरै जान्छु।
होइन, यत्रो बेर कुरेपछि एकछिन कुर्दा के हुन्थ्यो? अब ऊ जान्छ भने म पनि जान्छु।
श्रीमती भएपछि कुराउने होला नि त, अहिले त जे भए नि गर्लफ्रेन्ड पो हो त। कति ढिलो आएको?
श्रीमतीले जस्तो भाउ नखाऊ क्या, गर्लफ्रेन्डको जस्तो भाउ खाऊ न। होइन, तिमीलाई धेरै बेर कुराएँ क्या हो, तिमी रिसाएकी त छौ नि? कविता, अब तिमीलाई महाभारत, पुराण, गीता पढाए जस्तो त पढाउनु पर्दैन होला, अब तिमी कुरो बुझिहाल्छौ।
हेर सञ्जय, मैले सबै कुरा बुझेको छु अनि तिमीले पनि बुझेको छौ, तर यो सबै कुरा तिम्रो आमाले पनि त बुझ्न पर्यो नि। आखिरमा भोलि त्यही घरमा बुहारी भएर जानुपर्छ, अनि तिम्रो आमाको किचकिच मैले कति दिन सहने भन त? बरु पहिले नै सम्झौ।
अब भयो क्या कविता, कति ठुस्केको भने यति सम्झाउँदा त बुझिहाल्छौ त।
ल अब यो सबै कुरा छोडिदेऊ, मैले सबै कुरा सम्झेँ। ल तिमी अब मलाई एउटा वचन देऊ त, सधैँभरि किचकिच किचकिच गर्ने तिम्रो आमाले मलाई भोलि गएर स्वीकार्नुहुन्छ त?
ल बाबा ल, बच्चा नै भयो। यो सञ्जयले बोलेको बोली र बन्दुकको गोली कहिले पनि खेर जाँदैन। हिँड जाउँ। रिसाएर बसिरहन्छ, यस्तो पनि हुन्छ? माया गरेपछि अलिअलि ठाक्टो त भइहाल्छ नि।
अब 12 छोरा 13 नाति, बुढा दौरो काँधै नाति भन्थे, त्यही ठिक पो भयो त मलाई। छोराले बिहे गरेर ल्याएर बुहारी चाहिँ रिसाएर माइत जानुपर्ने, अब आफ्नै बुढी पो रिसाएर माइततिर हिँड्ने, अब के भन्नु यस्ता।
अब जाऊ, 5 मिनट कुर्दाखेरि त्यस्तो अरे।
खुब जम्मा 5 मिनट मात्र कुर्यो होला नि, त्यत्रो बेर कुरेर रिस उठ्ने।
ल भयो त, अब नरिसाउ नि त। के भयो त, म घरमा लाँदैछु, भेट गराउँदैछु।
अब त्यसै भने हो र साना उन्जेल मर्लान् भन्ने डर, ठुलो भएपछि मार्लान् भन्ने डर। होइन, यो सञ्जयलाई त्यो आमा कुरा काटेर त्यही केटीसँग किन पछि लाग्नु पर्यो? तैँले यही देख्न पर्यो होइन हरिभक्त? पहिले त्यो छोरालाई कुटेर पिटेर गाली गरेर तल आउन सके भए अहिले यो दिन त देख्न पर्दैन थियो नि। थुक्क हरिलटक, यही केटीको कारणले आमा चाहिँ माइत गयो रिसाएर, अहिले अब फेरि त्यही केटीलाई तान्दै लिएर आउँछ। के भन्नु यस्तालाई? योसँग त केही लागेन भए के गरी छुटाउने होला त?
बिचारीलाई तिनीहरूको झगडाले गर्दा रातभरि निदाउन पाइनँ। मैले पनि यसलाई केही दिन सकिनँ, दुःख बाहेक।
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। मिलनमा धन बिछोडमा धन,
मिलनमा धन बिछोडमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन।
सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन